समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्ते, म विकास भुर्तेल, सेगा एजुकेसन फाउन्डेसन प्रालीको सञ्चालक र विगत 10 वर्षदेखि हामी अमरसिंह चोकमा रहेर यो कम्प्युटर एजुकेसन प्रोभाइड गर्दै आइरहेका थियौँ र 10 वर्ष पश्चात हामी सिर्जना चोकमा हामीले त्यहाँ शाखा विस्तार गरेका छौँ। र हाम्रो मुख्य उद्देश्य भनेको हामी आजसम्म यो आइसिटी अथवा IT सेक्टरलाई केही बढी ज्ञान लिनको लागि हामी काठमाडौँ धाउनुपर्ने बाध्यता थियो र काठमाडौँबाटै हामी त्यस्तो मेन पावरहरू यहाँ ल्याएर पोखरामा आइसिटीसँग रिलेटेड हरेक गतिविधिहरू, हरेक कोर्सहरू हामी सञ्चालन गर्न गइरहेका छौँ। र जुन चाहिँ पोखरामा हामीले पहिलोपटक हार्डवेयर प्रोग्रामिङ पनि भर्खरै मात्र हामीले एक 1 विकको क्लास गऱ्यौँ र त्यो राम्रोसँग सम्पन्न भएको छ। र यो 1 विक्सपछि हामी आज शुभारम्भ कार्यक्रममा जुटिरहेका छौँ र विशेषतः यस आजबाट शुभारम्भ भइसकेपछि भोलिदेखि हामी कक्षा सञ्चालन गर्न गइरहेका छौँ र हामी अब्रोड स्टडी प्लस कम्प्युटरको, स्पेसली हामी कम्प्युटरको क्लासहरू लिन्छौँ, जसमा विभिन्न कोर्सहरू बेसिकदेखि कम्प्युटर सिक्दै नसिक्नु भएको महानुभावहरूदेखि लिएर कम्प्युटरसँगै यही पेसालाई नै म पछाडि भविष्य बनाउँछु भनेर जो लाग्नुहुन्छ, आइसिटीलाई माया गर्नुहुन्छ, उहाँहरूको लागि हामी जस्तोसुकै कोर्सहरू पनि हामी गर्न गइरहेका छौँ। र एउटा कुरा जानकारी पनि म यहाँ तपाईँहरूसँग गराउन चाहेँ, जुन चाहिँ हामीले पोखरामा इथिकल ह्याकिङको कुराहरू यो कोर्स पनि हामीले गर्न गइरहेका छौँ र जसमा रजिस्ट्रेसनको पार्ट भइरहेको छ। 10जना स्टुडेन्टहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ र यो हामी मिडिया समक्ष पनि जाँदैछौँ। इथिकल ह्याकिङको कोर्सहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ र यो लगत्तै हामीले हार्डवेयर प्रोग्रामिङको एउटा हलमा हामी 300जना विद्यार्थी राखेर जुन अहिले हामी 1 विक्समा गऱ्यौँ त्यो क्लासहरू हामी पुनः फेरि छुट्टै हल राखेर हामीले 300जना विद्यार्थीको टार्गेट गरेका छौँ र त्यो हलमा हामीले यही हार्डवेयर प्रोग्रामिङ जुन कोर्सबाट हामीले सेन्सरबाट हरेक कुराहरू गर्न सक्छौँ। यस्तै गरी हामी मोबाइलमा कलिङ गरेर लाइट अफ गर्ने कुराहरू, मोटर अफ गर्ने कुराहरूदेखि लिएर फ्यान अन अफको कुराहरूदेखि लिएर हरेक कुराहरूमा हामी चिपमा प्रोग्रामिङ गरेर त्यस्तो टाइपको कोर्सहरू पनि हामी सञ्चालन गर्न गइरहेका छौँ।
खास गरी यतिका कार्यक्रमहरू गर्दै गर्दाखेरि यी कार्यक्रमप्रतिको क्रेज र चाहिँ यसको मार्केट कस्तो छ?
जहाँसम्म लाग्छ मैले 1 विक्स मात्र हामीले त्यो क्लास सञ्चालन गऱ्यौँ, जसमा चाहिँ इन्फर्मेटिक्स कलेजको सेकेन्ड सेमेस्टर र थर्ड सेमेस्टरको स्टुडेन्टहरूको एकदम धेरै ठुलो जमात हामीमा आयो, जुन कि हामीसँग यो हलमा यो क्लासमा स्टुडेन्ट भोल्युम अरू थिएन, तर पनि हामीले त्यहाँ चाहिँ 50 ओभर दुईवटा सेसन गरेर 50 ओभर विद्यार्थी एक हप्तामा हामी जुन कि यहाँ चाहिँ लन्चिङै गरिसकेका थिएनौँ र हामीसँग त्यो पूर्वाधार पनि भइसकेको थिएन। त्यति बेला हामीले क्लास गऱ्यौँ, जुन अमरसिंहको विद्यार्थी रह्यो, अमरसिंहको शाखामा पनि हामीले चलायौँ र त्यहाँ पनि अमरसिंहको स्टुडेन्टहरू लगभग हामी 20देखि 25जना विद्यार्थीहरू त्यहाँ पढायौँ। यसमा विद्यार्थीको क्रेज म्याक्सिमम् छ, तर यहाँ चाहिँ त्यो जानकारी पाइसक्नु भएको छैन जस्तो लाग्यो, जुन चाहिँ हामीले अब मिडियामा पनि जान्छौँ र यो सूचनाहरू हामी गर्नेछौँ र आइसिटीलाई माया गर्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति पक्कै पनि रहन्छ, त्यो मैले आश पनि लिएको छु।